हाम्रो दोस्तको सन्तोषको पनि आजबाट चाहिँ फाइनली 15 प्रो म्याक्स आइसकेको छ गाइज, हेर्न सक्नुहुन्छ।
सिरान्चोक।
जहाँ बास त्यही के भन्ने अब त्यही हो, सक्यो म जान्दिनँ हौ।
ल वाट्सअप गाइज, सबैजनालाई फेरि पनि welcome छ। मेरो चाहिँ आज चाहिँ न्यू डे न्यू भ्लगमा आज चाहिँ स्याटरडे होइन, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम गुड एन्ड फाइन छौँ। अहिले चाहिँ हामी तिनजना यो केटाहरू यहाँ रेडी भइरहेको छ टक्क ब्याग।
कस्तो गाडी?
250 घडी 250को के, घडी 250को के।
क्या क्या बोला तूने? नहीं पहले क्या बोला? चल चल चलो जाके इलाज कराओ अपना।
यहाँ सुन,
त्यो माछा पोखरी कलङ्कीमा बेच्दै हिँड्ने सम्झिने
7000को, 7000को हो गिफ्ट आएको हो विदेशबाट।
सम्झिने
ल ल
खै
कति गरेर यो घडी भनिदिनु, फेरि भनिदिनु।
त्यो कलङ्कीमा त्यो चस्मा र घडी बोकेर हिँड्ने।
7000को। त्यस्तो लाउँछ, त्यस्तो लाउँछ जस्तो लाग्यो, त्यस्तो लाउँछ जस्तो लाग्यो। तिम्रो ममा कनेक्ट भएर यहाँ यसरी हेलो भन्न पनि मिल्छ भाइ।
अनि
त्यो त मलाई पनि थाहा नि हौ, त्यो त 250
यो ब्याग कतिको भन्दैन, यो ब्याग, यो ब्याग, ल यो ब्याग कतिको भन्दैन त।
ब्याग कतिको भन्नु, ब्याग कतिको?
ल
त्यही भनिदेऊ 150मा, 150मा
तिम्रो त भनेपछि फ्रीमा होला, यो त भनेपछि फ्रीमा पाउँछ, यो माग्नेले हिँड्छ नि।
केटाहरू दुईवटा टक्क लगाएर ऊ छ क्या, के पारेको भन्छ त्यसलाई, त्यो के भन्छ अरे भाइ,
फेसन।
के भन्छ होइन, ल फेसनवाला छ। ल त्यही हो, हामी चाहिँ अहिले यता न्यु रोड जानु लाग्यो। अनि म चाहिँ यो के भन्छ अहिले हाम्रो चाहिँ मेरो चाहिँ यहाँ पोडकास्ट आएको थियो नि त, केटाहरूले चाहिँ यसरी हेरिरहेको थियो कि टक्क लगाएर होइन।
ल अब हामी निस्किन्छौँ।
ल त्यही हो, अब हामी कहाँ जान्छौँ भन्नु नि त।
अमला खान्छु, अमला काटेर ननिकाल है। त्यही हो,
धेरै पछि सन्तोष भेटेको,
सबको बाइक छ, मेरो त छैन।
ल
धेरै पछि सन्तोष भेटेको, कालो कालो भएपछि के।
ना ना ना।
आज
नमस्कार है, मलाई चाहिँ सबैले त्यही अब त्यही हो, सक्यो म जान्दिनँ हौ यस्तो कुराहरू त।
यो घर, यो दोस्तको घर चाहिँ धादिङ, के अरे धादिङ कुन गाउँ पालिका अरे?
नेत्रावती गाउँपालिका होइन, एकदम सुन्दर, एकदम हेर्दाखेरि झिलिमिली, जताततै हरियो परियो।
तिमी धादिङको मान्छे, ल तिमी धादिङको मान्छे, तिमीलाई यो थाहा चाहिँ छैन के भन्छ धादिङमा ऊ छ के भन्छ त्यो एकदम धादिङको फेमस ठाउँ के त?
अब वाका, गङ्गा जमुना, टुडी सबै थाहा मलाई।
त्यो होइन के, त्यो होइन के, धादिङको त्यो एकदम फेमस ठाउँ के, टुरिस्ट जाने ठाउँ के त, के भन्छ त्यो फिल्म नै सुटिङ भएको थियो नि त यहाँ राईको, के मैले पनि बिर्स्यो क्या।
जमानामा गइरहेको मान्छे हो अहिले। गणेश हिमाल के अरे उता रुबी भ्याली होला।
अँ रुबी भ्याली गएको छैन होला तिमी।
रुबी भ्याली त हाम्रो धेरै टाढो पर्छ नि, रुबी भ्याली त धेरै दुर्गम क्षेत्र हो।
अनि ल रुबी भ्याली एक दिन हामी रुबी भ्याली जानुपर्छ है दोस्त।
हाम्रो गाउँ हेरिकन त रुबी भ्याली त धेरै दुर्गम।
अनि उसको घर चाहिँ, सन्तोषको घर चाहिँ कहाँ अरे? गोर्खा।
अन्धाधुन्दा हो कि यो, जाउनी पर्छ यो, जहाँ बास त्यही पास
गोर्खा भाइ तिमीहरू कुन पालिको भन्दैन, गोर्खातिर कस्तो कस्तो खालको पालिकाहरू छ, यसो नामहरू सुन्न मन लाग्यो, भनिदेऊ न।
यस्तो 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 यस्तो।
होइन कि यो,
म चाहिँ सिरान्चोक।
जहाँ बास त्यही पास हो कि।
यसलाई होइन सिरान चोक मात्रै थाहा छ कि त्यहाँ पालिकाको नाम के हो भन न।
सिरान्चोक गाउँपालिका वडा नम्बर 7 का सिमलेमा रहेका एक दुर्गम क्षेत्रमा रहेका एक युवा जब काठमाडौँ छिरो तब हिरो बन्यो।
गरिब गोजीमा 2 रुपियाँ छैन, साँझेमा करोडको दिन्छ।
ल फाइनली अहिले चाहिँ हामी बाहिर निस्किसकेका छौँ। अनि आज चाहिँ हामीसँग दुईवटा साधन छ होइन, एउटा चाहिँ स्कुटर अनि एउटा चाहिँ एनएस छ। टक्क लगाएर यहाँ दोस्तको एनएस हेर्न सक्नुहुन्छ, क्या खतरा छ यार, बवाल छ है, लुक्स दामी छ के।
लुक्स हेर न यार, मान्छे पुरानो है नि।
अनि उसको चाहिँ आज म खतरा खतरा टक्क लगाएर सिनेमेटिक, ओइ हेलमेट लिएर आउन, अनि के स्कुटर मात्र समातेर हुन्छ?
हेलमेट तिम्रै टाउकोमा छ त, के हो
ए हेलमेट त मसँग हो रे, तिमीले सक्दैन के दोस्त यार,
म चलाउनु तिमी चलाउनु
बाटो?
म चलाउनु।
सक्दैन क्या। ल त्यही हो साथीहरू, म चाहिँ आज एनएस चलाउँछु। अनि त्यसपछि उसले चाहिँ
उहाँ तलबाट तिमी चलाउ त चाबी।
क्या स्कुटर त के हो, साइकल चला जस्तो हुँदो रहेछ।
ओइ हेलमेट मिल्दैन के, त्यही हेलमेट चाहिँ मलाई ल्याउन मिल्दैन कि, अब स्कुटर चलाउनेले चाहिँ हात लाउने हो नि त। ल
चाबी हाल्नु जानेन,
ल हेलमेट पनि परिवर्तन हुँदैछ, चाबी हाल्नु पनि जानेन उसले त।
चाबी हाल्नु हुँदैन त। उयो चाबी त बिग्रियो क्या।
चाबी हाल्न पनि जानेन रे हो। ए भगवान्, त्यसरी नहाल न, अहिले अर्को आपद हुन्छ।
कुन चाबी हो? कुन चाबी हो?
ल फाइनली फेस पनि रिभिल भइसकेको छ मेरो एनएसमा टक्क।
उ त्यो टायर होला।
किन उल्टो
अब भने भिडियो चाहिँ हाम्रो सन्तोष दोषले बनाउँछ नि त। ल सन्तोष दोष साउन्ड सुनाउन, साउन्ड बढाउन।
ओए यसले हाफ क्लोजमा कुदाएको हेर न।
ओ भात त्यसलाई
ओ केटी नङ पालिस लाखा त के यस्तो नङ पालिस केटीले जस्तो नङ पालिस लाख।
के भयो भन्दैन दोष यहाँ? त्यो होइन क्या, यहाँ के कामको लागि आएको अनि के भएको भन्दैन।
10 बजे खोल्छ भनेर 10 बजे आएको, 11 बजे पो खोल्छ अरे उनी। भात खाएर हामी चाहिँ भात खानु पर्दैन, हामी चाहिँ नखाने।
ए हामी यहाँ पसल आएको थियो क्या, अनि यहाँ चाहिँ त्यो पसलै बन्द रहेछ।
कति कति राम्री मान्छे हौ त।
अब चाहिँ हामी फर्किनु पर्ने हुन नि सक्छ, के गर्ने गर्ने दोधार भइसक्यो।
ओ मोबाइलमा
कलङ्की जाउँ कलङ्की
के गर्नु भएर
कहाँ जान्ला भन्थ्यो नि त हामी।
हाल्दैन 5-5 गरेर।
सिलमान्डु कलङ्की।
कहाँ कलङ्की? किन
मेरोलाई टोपी सक्स लिन।
त्यति?
त्यति
कति पैसा कति चाहिन्छ? 5000? कति कति थाउजन्ड त
छ पैसा।
लु लु हालिदिइहाल है।
छ खोइ? अनि त्यतिले सक्छ आउँछ त।
सक्स होइन, खानेकुरा।
ल सो फाइनली गाइज अहिले चाहिँ कति कति बजे सन्तोष दोष? फेरि नयाँ घडीमा हेर्ने हो नि त टक्क लगाएर। ल 4 कति हो यो? 4 हो, 4:47 भइसकेको छ।
4:47 हो क्या,
पनि कस्तो अँध्यारो अँध्यारो जस्तो भइरहेछ कि हुन्छ नि, त्यो पुरै अँध्यारो जस्तो भइसकेको छ क्या। अनि यो ठाउँ चाहिँ देख्न सक्नुहुन्छ। ओहो, यो ठाउँ भन्दा नि मेरो के हो यो हातमा यस्तो भुत्ले भुत्ला थियो। अनि यो ठाउँ चाहिँ गाइज देख्न सक्नुहुन्छ होइन, यो चाहिँ टक्क लगाएर गुर्जुधारा हो होइन। गुर्जुधाराको भ्यू हामी देख्न सक्छौँ, यस्तो छ टक्क लगाएर है। फेरि दोस्तसँग भेटिसक्यो। ल गुड हानिदिउँ न त, आज गुड हाने होइन क्या, भाइसँग गुड हानिदिउँ न त।
Thank you bro.
अब ल त्यही हो। अनि अहिले चाहिँ मैले के देखाउनु लागेको भनेपछि गाइज होइन, ल देख्न सक्नुहुन्छ गाइज, मैले सन्तोषको पनि आजबाट चाहिँ फाइनली 15 प्रो म्याक्स आइसकेको छ गाइज। हेर्न सक्नु त्यस्तो तिमीले ल त्यो भ्लग बनाउँदा तिमीपट्टि फर्काएर ल हेर्न सक्नुहुन्छ कस्तो आएको छ होइन।
welcome back.
15 प्रो म्याक्सको क्यामेरा टेस्ट गर्न आएको छौँ हामी। अनि मेरो चाहिँ 14 प्रो म्याक्स हो। अनि 15 प्रो म्याक्स र 14 प्रो म्याक्समा चाहिँ कतिको डिफ्रेन्स छ त भन्ने कुरा पनि म भन्छु है त तपाईँहरूलाई। त्यति धेरै डिफ्रेन्स चाहिँ देख्दैन, तर जे होस् 15 प्रो म्याक्स चाहिँ अलिकति मलाई एक्स्ट्रा अलि मन परेको छ। तर पनि म यसलाई के भन्छ अरे 15 प्रो म्याक्सलाई चाहिँ के भन्छ हामी चेन्ज गर्न सक्छौँ त, सार्न सक्छौँ अब।
फिक्स हो।
तर हामी
18 प्रो म्याक्स हेर्ने हो।
क्यामेरा टेस्ट हानौँ न खै। ल यो चाहिँ 15 प्रो म्याक्स देख्न सक्नुहुन्छ टक्क लाएर।
मेरै फोटोमा त हो।
अनि भाइको फोटो खिचेर चाहिँ हामी क्यामेराहरू टक्क होइन यस्तो आइरहेछ, देख्न सक्नुहुन्छ।
हो
अनि अबदेखि चाहिँ घुम्न गएको बेला केही गरी मेरोमा चार्ज सकिने यताउता केही भयो भने चाहिँ अबसँग चाहिँ हामीसँग एक्स्ट्रा फोन पनि भइसकेको छ। अब हाम्रो टिकटक भिडियोहरू यति आउँछ कि होइन, अब तपाईँहरू वाक्कै हुन्छ क्या हाम्रो भिडियो हेरेर। तर राम्रो नराम्रो कस्तो हुन्छ, उसले चाहिँ यहाँ फोटो खिच्दैछ यसरी। कस्तो लागिरहेको दोस्त अब फोन 15 प्रो म्याक्स आउँदाखेरि त्यो भनिदेऊ नि त।
थोरै
ह्याप्पी छु, ह्याप्पी ह्याप्पी।
त्यति।
यो चाहिँ मेरो, यो चाहिँ मेरो, यो चाहिँ
तिमीले अब यो 15 प्रो म्याक्सबाट चाहिँ गर्न चाहिँ के गर्छौ भन नि त ल। मानौ मैले पो 14 प्रो म्याक्स लिएर भ्लग बनाउँछौँ यताउता होइन, हुन्छ नि त होइन, फोटोसोटो खिच्ने। तिमी चाहिँ के गर्छौ भन न?
म केही गर्दिनँ, बस चलाउने, नर्मल चलाउँछु मात्र ल।
चलाउने मात्रै, त्यही गर्लफ्रेन्डलाई फोन हान्ने मात्रै होला होइन।
त्यति हाल्न पाए नि खुसी हुन्छ हौ। के गर्नु गाह्रो छ।
ल त्यही हो गाइज, भ्यू देख्न सक्नुहुन्छ टक्क लाएर। अनि अब भने आजको दिन चाहिँ यस्तै भइहाल्यो। अहिले चिसो बढिसकेको छ नेपालमा है, नेपाली दाजुभाइ दिदीबहिनीहरू र बाहिर पनि यदि चिसो छ अवस्थामा चाहिँ हामीले अलिकति आफ्नो ख्याल एक्स्ट्रा गर्नुपर्ने हुन्छ, आफ्नो घर परिवारको, आफ्नो बालबच्चाको है।
छ र बस्न त्यतिकै बस।
सो गाइज त्यही भएर आज चाहिँ अब यस्तै भइरहेछ, खोइ कन्टेन्ट नै अलि त्यति साह्रो भइरहेको छैन।
भिडियो बनाइदिएन।
त्यही हो गाइज, 15 प्रो म्याक्सबाट चाहिँ कस्तो कस्तो फोटो आउँदो रहेछ है, हामीले चाहिँ देखाउने छौँ। अनि 15 प्रो म्याक्सबाट भ्लग हानिदिउँ न त, कस्तो आउँदो रहेछ।
नाइस।
15 प्रो म्याक्सबाट पनि हामीले चाहिँ अहिले चाहिँ टक्क भिडियो गरिसक्यौँ अब है। ल यो चाहिँ 15 प्रो म्याक्सबाट, अघिको चाहिँ 14 प्रो म्याक्सबाट, यो चाहिँ 15 प्रो म्याक्सबाट। अनि आफ्नो फोनबाट आफ्नै भिडियो बनाउन जहिले मैले मेरो क्यामेरा तेर्साइरहन्थेँ नि त तिमीलाई, अहिले चाहिँ आफ्नै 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 फोनबाट गर्दा चाहिँ कस्तो महसुस हुँदो रहेछ भनिदेऊ न त।
खै के हो के हो।
के हो के हो होइन। त्यही हो, यो चाहिँ 15 प्रो म्याक्सबाट लगभग खासै फरक छैन जस्तो लाग्छ मलाई क्यामेरामा चाहिँ है। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ।
आकाश र पातलको फरक छ हौ।
यदि तपाईँहरू आइफोन किन्न सोचमा हुनुहुन्छ भने कुन फोन लिने, 13 Pro Max, 14 Pro Max, 15 Pro Max होइन। तर किन्न चाहिँ आइफोन किनिसकेपछि म्याक्समै किन्नु होला, किनभने म्याक्स चाहिँ एक्स्ट्रा अलिकति त्यो पावर हुन्छ नि, अलिक राम्रो हुन्छ भनौँ न होइन।
एक्स्ट्रा अर्डिनरी।
ब्याट्री हेल्थहरू राम्रो हुन्छ, क्यामेरा राम्रो हुन्छ, हरेक कुराहरू राम्रो हुन्छ। सक्नुहुन्छ गाइज। मैले चाहिँ के देखाउन लागेको भनेपछि चाहिँ हाम्रो दोस्तको सन्तोषको पनि आजबाट चाहिँ फाइनली 15 प्रो म्याक्स आइसकेको छ गाइज। ओए यस्तो रमाइलो छ है यहाँ चाहिँ भाइहरूको, कोही साइकलमा कोही क्या रमाइलो छ है, क्या दामी देखिरहेको छ होइन। हल्का अँध्यारो अँध्यारो देखिरहेको छ तर दामी देखिरहेको छ। ल सो फाइनली गाइज, यतिखेर चाहिँ हामी अहिले टक्क लगाएर जहाँबाट भ्लग सुरु गरेको थियो त्यही ठाउँमा आइपुगिसकेका छौँ। अनि अर्को कुरा भनेको यस्तै हो, तपाईँहरूले पनि यस्तो खानुहुन्छ होला होइन बच्चा जसरी कहिलेकाहीँ टक्क, तर मिठो छ है यो, राम्रो छ क्या
कस्तो खतरा।
है। त्यही हो, आजको हाम्रो प्लानिङ भनेको चाहिँ के थियो भने बिहान न्यु रोड जाने, अनि त्यसपछि त्यहाँ दोस्तको काम सकाएर चाहिँ अनि फेरि फर्केर आएर कालु पाण्डे डाँडा भन्ने ठाउँमा चाहिँ जाने भन्ने प्लानिङ थियो। अनि हामी त्यहाँ गइसकेपछि पसल बन्द रहेछ, पसल बन्द भएपछि हाम्रो कामै बनेन। त्यसपछि हामी कलङ्की आयौँ, अनि कलङ्की आइसकेपछि चाहिँ हामीले अर्को कामहरू सकाएर अनि जे होस् हाम्रो आजको प्लान सक्सेस भएन। अनि त्यही पनि हामी चाहिँ भ्लग निरन्तर गऱ्यौँ। अहिलेसम्म लास्टसम्म हेरिदिनु भएकोमा सम्पूर्णमा धेरै धेरै Thank you so much भन्न चाहन्छु।
माया।
त्यसपछि चाहिँ हामी अर्को भ्लगमा भेट्नुपर्छ। यतिखेरसम्म हेरिदिनु भयो है। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। किप सपोर्टिङ गाइज है त। Okay, love you, bye bye.